जिल्ला प्रहरी कार्यालय बर्दियाको तथ्याङ्क हेर्दा बर्दिया जिल्लामा आर्थिक वर्ष 2072-73 मा कुल 116 महिला हिंसाका घटनाहरू भएको देखिन्छ भने आर्थिक वर्ष 2073-74 मा त्यो संख्या घटेर 109 मा झरेको देखिन्छ। यस आर्थिक वर्षको बितेको 4 महिनामा महिला हिंसामा समेत कमी आएको छ। यस आर्थिक वर्षको 4 महिनामा 23 वटा मात्र महिला हिंसाका घटनाहरू भएको देखिन्छ। बर्दिया जिल्लाको गुलरियामा दलित महिला संघ बर्दियाले आयोजना गरेको कार्यक्रममा बर्दिया जिल्लामा हुने महिला हिंसाका घटनामा कमी आएको भए पनि अहिले त्यसमा दलित महिलाहरूको संख्या बढिरहेको दलित महिला संघ बर्दियाका अध्यक्ष हेमा सुनारले बताउनुभयो।
दलित महिलाहरू चाहिँ दोहोरो शोषणमा छन्, हैन? जस्तो अन्यहरूले भन्दाखेरि के भन्नुहुन्छ, महिला जस्तो होइन त, महिला दलित महिला र महिला चाहिँ के फरक छ भन्ने कुरा चाहिँ धेरैको यसमा कुरा उठ्ने गर्छ, प्रश्नवाचक चिन्ह रहने गर्छ। हामी एउटा दलित संस्थाको हैसियतले र म आफै पनि दलित महिलाको यहाँ प्रतिनिधित्व गरिरहँदा दलित महिला यो मानेमा पृथक छन् कि समग्र महिलाले एउटा लैङ्गिक हिंसा भोग्नुपर्छ, समग्र महिलाले लैङ्गिकताको विभेदमा पर्नुपर्छ।
बर्दिया जिल्लामा यस आर्थिक वर्षको बितेको 4 महिनामा कुल 23 वटा महिला हिंसाको घटना भएको देखिन्छ, जसमा जबरजस्ती करणी 9, आत्महत्या 6, बोक्सी आरोप 2, जबरजस्ती करणी उद्योग 2, विष सेवन 2 र मानव बेचबिखनका 2 वटा घटनाहरू भएको देखिन्छ। पछिल्लो समय हेर्दा जिल्लामा महिला हिंसाका घटनाहरू हुने गरेको भए पनि यस आर्थिक वर्षको तथ्याङ्कमा भने उल्लेखनीय मात्रामा कमी आएकाले बर्दिया जिल्लामा महिला हिंसाको घटनामा कमी आएको कानूनी सहायता समिति बर्दियाका प्रमुख लक्ष्मी नेपालले बताउनुभयो।
सरसर्ती हेर्दाखेरि घटना समग्रमा हामीले हेर्दाखेरि चाहिँ घटना धेरै भएको हो कि भन्ने पनि लाग्छ होइन। तथ्याङ्क हेर्ने हो भने चाहिँ घट्दै गएको अवस्था पनि हामीले देखिरहेका छौँ यहाँ होइन, जसमा चाहिँ यो जबरजस्ती करणीको घटना चाहिँ बढेको छ होइन। त्यसबाहेक अन्य घटनाहरू जस्तो र अर्को अहिले बढिरहेको घटना भनेको मानव बेचबिखन, मैले सुरुमा पनि भने यो सुरु सुरुमा बर्दिया जिल्लामा यिनी घटनाहरू थिएनन् र अहिले चाहिँ समग्रमा चाहिँ मानव बेचबिखनको घटनाहरू चाहिँ बर्दियामा बढिरहेको छ। र समग्रमा भन्नुपर्दाखेरि आर्थिक वर्ष 72-73 मा 116वटा लैङ्गिक हिंसाको घटनाहरू भएको देखिन्छ भने 73-74 मा 109वटा, त्यस्तै गरेर 74-75 मा चाहिँ 23वटा घटनाहरू अहिलेसम्म दर्ता भएको प्रहरी रेकर्ड अनुसार हामी पाउँछौँ।
पर्याप्त मात्रामा जनचेतनामूलक कार्यक्रमको आयोजना गरिनु, महिला अधिकार र समानताको विषयमा पुरुषहरू सहृदय बन्दै जानु जस्ता भावनाले पनि बर्दियामा महिला हिंसाका घटनाहरू कम हुँदै गएको विश्लेषण पनि गरिन थालिएको छ। न्युज 24 का लागि बर्दियाबाट टिभी जर्नलिस्ट ज्योति पन्थीको रिपोर्ट।